नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। अहिले हामीले राष्ट्रिय जनमोर्चा गुल्मीले हिजो गुल्मीको सदरमुकाम तमघासमा खबरदारी कोणसभा गरिरहेको थियो र त्यस कोणसभामा केही नेताहरूले जल्दो बल्दो विषयमा आफ्नो मन्तव्य राख्नु भएको थियो। विशेष गरी राष्ट्रिय जनमोर्चा गुल्मी तारिफ गर्न वा त्यसप्रति मेरो आस्था बोल्न खोजेको होइन, तर म एउटा कुरा हेक्का के राख्छु भने म जन्मे हुर्केदेखिबाट हिजो राष्ट्रिय जनमोर्चाको म कार्यकर्ता हुँ, मसालको कार्यकर्ता हुँ भन्ने मान्छेहरू मेरो गाउँमा जो थिए अहिले पनि त्यही ठाउँमा छन्। कहिल्यै पनि हलचल नगर्ने, साबिकको गाविसदेखि अहिलेसम्म एक्लै गाउँमा आफ्नो कुरा राख्ने व्यक्ति कोही छ भने त्यो राष्ट्रिय जनमोर्चाको मात्रै मान्छे छ। धेरै मान्छेहरू कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, एकदेखि अर्को पार्टीमा प्रवेश गर्ने गरेको पाइन्छ। तर राष्ट्रिय जनमोर्चाको मान्छे म हुर्किएर जान्ने भएदेखि अहिलेसम्म दायाँ बायाँ गरेको मैले पाउँदिनँ। यो कुरामा राष्ट्रिय जनमोर्चाका कार्यकर्ताहरूलाई तारिफ गर्न चाहन्छु। हिजो मलाई जसरी पनि आउनु है भनेर बोलाइएको थियो। धन्न धन्न म कार्यक्रम सुरु हुनको 4-5 मिनट पछाडि म त्यहाँ पुगेँ। जिल्ला प्रशासन कार्यालय अगाडि कोणसभाको आयोजना गरिएको थियो। त्यस कोणसभामा 4-5 जना मान्छेभन्दा बढी थिएनन्, तिनै 4-5 जना मान्छेहरूले राखे। त्यसमध्ये म पुग्दा चाहिँ राष्ट्रिय जनमोर्चा गुल्मीका पुराना नेता इस्मा रामकोटका बासिन्दा हुनुहुन्छ रामेश्वर खत्री, उहाँले कुरा राख्दै हुनुहुन्थ्यो। म ओरैबाट सुनिरहेको थिएँ। आफ्नो दाजु बचाउन नसक्ने ज्ञानेन्द्रले देश बचाउलान् भन्ने प्रश्न गर्दै बोलिरहनु भएको थियो। यद्यपि मैले त्यो रेकर्ड गर्न पाइनँ। म त्यहाँ पुग्दाखेरि उहाँले प्रसङ्ग धेरै अगाडि लैसक्नु भएको थियो। उहाँ र अर्का एक नेताको थोरै भाषण म यसमा जोड्न गइरहेको छु।
यदि हात्ती पार्टीहरूले, सत्ता बस्ने सत्तासीन दलहरूले देश र जनताको हितमा काम गरे भने मात्र गणतन्त्र सुरक्षित रहन्छ। संरक्षण गर्ने मित्रहरूले आफ्ना नेतृत्वलाई सोध्नुहोस्, तपाईँसँग यो पैसा कहाँबाट आयो? काङ्ग्रेसमा लागेका मित्रहरूले सोध्नुहोस्, आर्जु राणालाई तपाईँको यो सम्पत्ति कहाँबाट आयो? प्रश्न गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँको कमजोरी होइन हो। किन बहुदलीय व्यवस्थाभित्र कुनै दलमा आबद्ध हुन पाइयो, कुनै दलको सदस्यता लिन पाइयो, नेता बन्न पाइयो, कार्यकर्ता बन्न पाइयो। तर तपाईँ जुन दलमा हुनुहुन्छ तपाईँभन्दा माथिका नेताले भ्रष्टाचार गर्छन्, गलत क्रियाकलाप गर्छन् भनी तपाईँ बोल्ने कि नबोल्ने? यही भएर आएर झोले कार्यकर्ता भनिन्छ। भन्नुहोस् त, सचेत कार्यकर्ता बन्नु पर्यो। यदि तपाईँहरूले आफ्ना दललाई राष्ट्रिय जनमोर्चाले भने झैँ पहिल्यैबाट सचेत गराउनुहुन्थ्यो भने अहिले यो अवस्था सिर्जना हुने थिएन। यो तपाईँहरूकै कारणले नै यो अवस्था सिर्जना भएको। केपी बा भनेका छौँ, पछि लागेका छौँ। आज केपी बाका काण्ड हेर्नुहोस् त, एमालेका मित्रहरू सुन्नुहोस्, अझै पनि समय छ, केपी बालाई सुधार्नुहोस्। यदि गणतन्त्र र देशको माया छ भने, होइन भने भोलि आना नेपाल असफल राष्ट्र हुँदैछ, लेखेर राख्नुहोस्। आज आर्थिक सङ्कट उब्जिएको छ, हेर्नुहोस् त। एउटा गरिब किसानले हलो कोदालो गरेर आफ्ना छोरा नाति बुहारीलाई ऋण नलागोस् भनेर उनले सदैव प्रयत्न गरिरहेका हुन्छ। खाई नखाई छोरा नाति आफ्नो परिवारलाई पालन पोषण गरेका हुन्छ। किन भन्दाखेरि उहाँलाई परिवारको माया छ हो। यदि दलहरू इमान्दार हुन्थे भने कमसे कम हामीले भ्रष्टाचार गरे पनि थोरै भ्रष्टाचार गराउँ र नेपाली जनताको टाउकोमाथि ऋण नथोपट्नु। यहाँ तपाईँहरूलाई थाहा छ 27 खरब विदेशी ऋण छ अहिले तत्कालको नेपालको आवश्यकता। एउटाको ऋण तिर्नको लागि, ब्याज तिर्नको लागि फेरि अर्को थैलो ऋण काट्न पर्ने हुन्छ। अब भविष्यमा सरकारी कर्मचारीले तलब कहाँबाट खाने, वृद्धहरूले भत्ता कहाँबाट खाने, हेर्नुहोस् त। त्यसो भएर हामीले श्रीलङ्कामा के भएको हो त्यो इतिहासको नि स्मरण गरौँ।
बङ्गलादेशमा के भएको हो त्यो चिज पनि हामीले जानकारी राखौँ। हाम्रो कामना, राष्ट्रिय जनमोर्चाको कामना के हो त भन्दाखेरि देश असफल राष्ट्र घोषणा नहोस्, देश श्रीलङ्काको दिशामा नजाओस्, देश बङ्गलादेशको दिशामा नजाओस्। र दलहरूले अहिलेसम्म जे गलत क्रियाकलाप गरिरहनु भएको छ, सच्चिनुहोस्, तपाईँ सच्चेर सडकमा आउनुहोस्, तपाईँबाट भएका गलत क्रियाकलापको जनतासँग माफी माग्नु र यही गणतन्त्रलाई शुद्धिकरण गरेर देश र जनताको हितमा काम गरौँ भन्ने मान्यता राष्ट्रिय जनमोर्चाको हो। खराबमा पर्न सक्छ। मैले हजुरहरूसँग पछिका ती एउटा उदाहरण दिन चाहे। 2048 सालमा राष्ट्रिय जनमोर्चा नेकपा मसालले सार्वभौम सत्ता जनतामा हस्तान्तरण हुनुपर्छ र संविधान सभाको चुनाव हुनुपर्छ भनेर भनेको थियो। तर हात्ती पार्टीहरूले सुनेनन्। त्यो 48 सालको चुनाव नेकपा मसाल अथवा राष्ट्रिय जनमोर्चाले बहिष्कार गरेको थियो। अनि हामीले 48 सालमा देखेको कुरा या राष्ट्रिय जनमोर्चाले विश्लेषण गरेको कुरा 62-63मा आएर नेपाली काङ्ग्रेसलाई पनि संविधान सभा चाहियो, कम्युनिस्टहरूलाई पनि संविधान सभा चाहियो। हेर्नुहोस् त हामी कति वर्षपछि गयौँ। यदि 48 सालमा नै संविधान सभाको चुनाव भइदिएको भए देश र जनताको हितमा सत्तामा बस्ने पार्टीहरूले काम गरिदिएको भए अहिले तपाईँ हामी यो भाषण गर्न यहाँ आउनुपर्ने थिएन। अहिले हामी विकासको लडाइँ लड्थ्यौँ, देश र जनताको हितमा काम गर्थ्यौँ। र त्यही 48 सालमा संविधान सभाको चुनाव भइदिएको भए, सार्वभौम सत्ता जनतामा हस्तान्तरण भएको भए माओवादीको जन्म हुने थिएन। बीसौँ हजार नेपालीका छोराछोरी शहीद हुने थिएनन्, दसौँ हजार नेपालीका छोराछोरी अपाङ्ग हुने थिएनन्। तर ठुला दलका गलत क्रियाकलापले नेपाली जनताले यो हामीले भोग्दै आएका छौँ।
यस ओझेलका खबर .com का सम्पादक तथा प्राविधिक मित्र सालिक खत्रीलाई धन्यवाद दिँदै म प्रेम सुनार बिदा चाहन्छु।
आज तपाईँहरूलाई थाहा छ, तमाम सामाजिक सञ्जाल चलाउने मित्रहरू हुनुहुन्छ।
हरपलका समाचारका लागि ओझेलका खबर .com सँगै रहनुहोला।
हेर्नुहोस् त देशको हालत, सत्तामा बस्ने मयौँ भन्ने कम्युनिस्टहरू कति लाखका जुत्ता लगाउँछन्, कति लाखका चस्मा लगाउँछन्, कति लाखका सुरुवाल लगाउँछन्, कति करोडको गाडीमा घुम्छन्, कति करोडको महलमा बस्छन्। मैले ती दलहरूलाई प्रश्न गर्न चाहे, त्यत्रो आय स्रोत तपाईँसँग कहाँसँग आयो? तपाईँले हलो जोत्नुहुन्न, तपाईँले।
आह्वान गर्दै म पनि ओझेलिन्छु। हस्तोलाल सलाम।